दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भ संवादमा स्वागत छ। म कालिका शिवाकोटी। सन्दर्भ संवादमा हामी विशेष गरेर समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको कार्यक्रममा भने हामी एक हप्ताको बिचमा चाहिँ तीनजनाले आत्मदाह गर्नुभएको छ र विशेष गरेर यो कुनै पनि व्यक्तिले आत्महत्या किन गर्छ यो विषयमा हामी आज कुराकानी गर्छौँ। र नेपालमा सरदर एक दिनमा 18 देखि 20 जनाले आत्महत्या गरेको एउटा तथ्याङ्क पनि छ र कुनै पनि व्यक्तिले किन आत्महत्या गर्ने त्यो अवस्था आउँछ र त्यहाँसम्म ऊ पुग्छ, यसै विषयमा रहेर आज हामी मनोविद सनम पौडेलसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, अब विशेष गरेर त यो एक हप्ताकै बिचमा होइन नेपालमा तीनजनाले जुन आत्मदाह गर्नुभयो, यो खास कुनै पनि व्यक्ति आत्मदाह गर्ने अवस्थासम्म ऊ कसरी पुग्छ, किन गर्छ होला व्यक्तिले?
हजुर त्यही त, यो चाहिँ अहिले एकदम आइरहेको छ यो इस्युहरू चाहिँ। एकैचोटि त्यहाँसम्म त कोही पनि पुग्दैन, त्यसमा विभिन्न फ्याक्टरहरू हुन्छ होइन। जस्तै आफैले आफ्नो मृत्यु रोज्नु भन्ने चाहिँ एउटा मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या हो। त्यो भएको कारणले चाहिँ मान्छेले आफ्नो आत्महत्या गर्न, आफ्नो मृत्यु आफै रोज्न चाहिँ लागिरहेको छ होइन, लाग्छ पनि। त्यही भएर यसमा चाहिँ अब विभिन्न कारणहरू हुन्छ, जस्तै सामाजिक होइन, सोसियल फ्याक्टरहरू भयो, त्यसपछि साइकोलोजिकल, त्यसपछि बायोलोजिकल फ्याक्टर र त्यो बाहेक अन्य फ्याक्टरहरू पनि हुनसक्छ होइन।
हजुर।
अब त्यसमा सबै कुराहरू मिल्न जान्छ। कहिले बायोलोजिकल्ली पनि शरीरभित्र हाम्रो निस्किने रसायनहरूमा गडबडी भएको कारणले होइन, अब हर्मोनहरूमा गडबडी भएको कारणले निस्किने एउटा मतलब डिप्रेसिभ फिलिङ्सहरू आउने होइन, डोपामिनहरूको लेभल कम हुने, बढी हुने, अरू कुराहरू हुन्छ भने जस्तो सामाजिक फ्याक्टरहरू छ होइन। त्यसमा पनि अब समाजमा हुने छ नि त विभिन्न खालको कारणहरू छ, छुवाछुत छ, जात जातिको कुराहरू छ होइन, ठुलो सानो धनी गरिब भन्ने कुराहरू छ होइन। त्यसपछि अर्को छ अब एकदम हाई कम्पिटिसन होइन, अहिले एकदमै कम्पिटिसन छ, धेरै जहाँ पनि कम्पिटिसन छ, जागिर खाऊ, काम गर, व्यापार बिजनेसमा त्यस्तै छ होइन। अहिले जहिले सुन्नुभएको छ नि त, घाटा छ, जता पनि केही छैन, काम थाल्यो घाटा लाग्छ भन्ने कुराहरू सुनिन्छ।
हजुर।
त्यस्तै अब आफन्तहरूको वियोगमा पनि मान्छेहरूमा चाहिँ यस्तो समस्याहरू धेरै देखिनेको, आफ्नै आफ्नो मृत्यु आफै रोज्ने, आत्महत्या गर्ने चाहिँ धेरै जस्तो कारणहरू त्यसभित्रै पर्न जान्छन् कि।
हजुर, अब जस्तो यहाँ मनोविद पनि हुनुहुन्छ होइन, कति त काउन्सिलिङ पनि यहाँले गर्नुहुन्छ नि, त्यस्तो गर्दा चाहिँ खास कस्तो पाउनुहुन्छ, के कारणले, कुन फ्याक्टरले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ कि ऊ आत्महत्या गर्ने स्थितिसम्म पुग्छ त?
हजुर हजुर। यसमा चाहिँ अब व्यक्तिको आफ्नो पर्सनालिटी के कस्तो खालको व्यक्ति हो कि त्यसले पनि धेरै कुराहरू निर्धारण गर्छ। अब कोही चाहिँ एकदम आफ्नो इमोसन्सहरूलाई चाहिँ भित्रै दबाएर राख्ने होइन, खुलेर भन्न नसक्ने, सबै कुराहरू आफूभित्रै रहिँदा त कुसमुकुस हुने वातावरण हुन्छ नि त, कसलाई सेयर गर्ने, भन्न नसक्ने, एउटा अन्तर्मुखी स्वभाव भन्छ नि होइन, त्यस्तो व्यक्तिहरूमा पनि यो हुन सक्ने सम्भावना चाहिँ धेरै हुन्छ कि समस्या होइन, भन्न नसक्ने।
हजुर।
अब अरू कुराहरू चाहिँ अब आफ्नो पर्सनालिटी फ्याक्टरले चाहिँ धेरै रोल खेल्छ कि यसमा। अब हेल्प माग्न नसक्ने होइन, गाह्रो भइसकेपछि के गर्ने त, म कहाँ जाने त उपचारको लागि होइन, कसलाई भन्ने भनेर एउटा हेल्प माग्न नसक्ने, त्यस्तो खालको चाहिँ धेरै आउँछ कि केसहरू। हेर्दै जाँदा उहाँहरूको चाहिँ तल रुट कजसम्म पुग्दाखेरि के कारणले हुन्छ त यस्तो भन्दाखेरि चाहिँ केही मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू भएको व्यक्तिहरू होइन, यस्तोहरूमा चाहिँ धेरै यो समस्याहरू लिएर आउनुहुन्छ कि के गर्ने, कहाँ जाने, मैले कसैलाई भन्न सक्ने स्थिति छैन, कसैले बुझिदिँदैन होइन।
ए
टाइममै ठाउँमा आउनुभयो भने त उहाँले हेल्प पाउनुहुन्छ, तर अब ठाउँमा पुगेन र त्यो कुराहरू भित्रभित्रै रहिरह्यो होइन, व्यक्त गर्ने ठाउँहरू भएन भने चाहिँ यस्तो घटनाहरू भयो।
हजुर। हजुर, अब आत्महत्याको पनि विभिन्न तरिकाहरू रहे होइन। अब कति चाहिँ हामीले सुन्दाखेरि आफू एक्लै त्यो कसैलाई पनि थाहा नदिकन आत्महत्या गर्ने घटनाहरू पनि हुन्छन् भने एउटा यो आत्मदाह चाहिँ मान्छेले देखिने गरी क्या यो लेभलको चाहिँ उसले किन गर्छ होला?
हजुर, त्यही हो, एकचोटिको घटनाले हुने होइन होइन। यसमा चाहिँ अगाडिदेखिको फ्याक्टर छ नि, अघि मैले भने नि होइन, आफ्नो पर्सनालिटी फ्याक्टर कस्तो छ होइन, व्यक्त गर्न सक्ने कुराहरू अघि नै भने, सोसियल फ्याक्टर छ, साइकोलोजिकल फ्याक्टर छ, बायोलोजिकल फ्याक्टरहरू छ होइन। सबै कुराहरूको सम्मिश्रण भनौँ न भइरहेको व्यक्तिहरूले चाहिँ एकैचोटि यस्तो कदम उठाएको पाइन्छ कि कसैले पनि आफूले आफूलाई मार्नु भन्ने त, मृत्यु रोज्नु भन्ने त सानो कुरा होइन नि त।
ए हजुर।
त्यस्तो गर्न सक्ने भनेको त धेरै ठुलो हिम्मत जुटाएर होइन, त्यो गरिरहेको हुन्छ नि त उहाँहरूले। त्यही भएर अब त्यस्तो खालको पर्सनालिटी भएको मान्छेहरू जो चाहिँ अब एक टाइमको इन्सिडेन्ट होइन, होइन, कुनै आवेगमा आएर, होइन, आवेगमा आएर गर्ने त्यो छुट्टै भयो, तर मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या नै भनिन्छ नि त यसलाई, होइन।
ए हजुर।
त्यो भएको उसको अरू फ्याक्टरहरू पनि छ नि त। अहिले एउटा इन्सिडेन्ट त त्यो देखियो कि त्यसले निकाल्यो, होइन, त्यो घटनाले एक्सन भयो, रियाक्सन भयो भने जस्तो देखियो, तर त्यसको पछाडि त अरू कुराहरू छ नि त, कारणहरू छ, जस्तो सामाजिक कारण छ, के त बेरोजगारी छ, गाह्रो छ कमाउन, कम्पिटिसन छ, पढे अनुसारको जागिर छैन, होइन।
हजुर।
अहिले पनि त हामीले आत्मदाह गर्नुभएकोहरूको जुन न्युजहरूमा आएको हेर्दा, उहाँहरूको इन्फर्मेसनहरू हेर्दा पनि त त्यस्तै पाइएछ नि, होइन। आफ्नो पढाइ अनुसारको जागिर छैन, कम्पिटिसन छ, काम छैन, बेरोजगारी छ, फ्यामिली पाल्नुपर्ने त्यत्रो जिम्मेवारी छ, होइन, फ्रस्ट्रेसन, सबै कुराहरू, स्ट्रेसहरू, तनावलाई कसरी लिने भन्न, व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू नजानिसकेपछि त्यो कुराहरू गाह्रो हुँदै जान्छ, थपिँदै जान्छ र त्यो एउटा इन्सिडेन्टले त्यो चाहिँ बाहिर आउँछ।
त्यस्तो सोच आउँछ। हजुर। अब अहिलेको यो जुन समय परिस्थितिमा होइन, एक लेभलको जुन चिन्ता तनाव एउटा मानवीय जीवनमा त उतार चढाव त हरेक व्यक्तिको जीवनमा भइ नै राख्छ।
हजुर, आइरहेको छ। हो हो,
यसलाई चाहिँ अझ यसरी बुझ्दा हुन्छ, कसले चाहिँ त्यो तनाव व्यवस्थापन गर्न सक्छ उसले चाहिँ त्यस्तो बाटो रोज्दैन, जसले चाहिँ तनाव व्यवस्थापन गर्न सक्दैन त्यस्तो व्यक्तिहरूले चाहिँ यस्तो बाटो रोज्ने हो के भन्छ? यो मनोवैज्ञानिक दृष्टिकोणबाट चाहिँ के हो त?
हाई रिस्कमा पर्नुहुन्छ, होइन।
हजुर।
तनाव व्यवस्थापन गर्न नसक्ने मान्छेहरू हाई रिस्कमा त परिहाल्नु भयो, होइन।
हजुर।
त्यही भएर तनावलाई चाहिँ पहिला व्यवस्था, तनाव नहुने, अहिले यहाँले भन्नुभयो जस्तै तनाव नहुने, होइन, को होला र, होइन, गाह्रो छ नि, सबैजना एउटा एकदम स्ट्रेसफुल लाइफ बाँचिरहेछ नि, काम भन, यो भन, जागिर भन, होइन।
हजुर।
त्यही भएर यसलाई चाहिँ व्यवस्थापन गर्न जसले सक्दैन त्यो व्यक्तिहरू हाई रिस्कमा त पर्नुभयो नि त, है।
हजुर। अब व्यवस्थापन चाहिँ के हो त?
हो, यसलाई चाहिँ अब तनाव भएपछि त्यसलाई कसरी रियाक्ट गर्ने कि, त्यसलाई त्यसको रियाक्सन कसरी दिने भन्ने कुराहरू हो, होइन। त्यसलाई अब के गर्ने त, आफ्नो हातमा हुन्जेल भनौँ न, आफूले कन्ट्रोल गर्न सकुन्जेल चाहिँ आफूले प्रयास गर्ने। यो कुराहरूलाई चाहिँ अब कसरी ब्रेक लिने हो कि, जस्तो काममा तनाव भइरहेछ भने त्यसलाई अब सर्टेन टाइमलाई ब्रेक लिने हो कि, अथवा तनाव नहुने त कहाँ हुन्छ र, होइन, त्यसलाई अब अर्को केही गर्ने हो कि, अल्टरनेटिभहरू हेर्न सकिन्छ, केही समय ब्रेक लिन सकिन्छ, अरू केही गर्न सकिन्छ, होइन। त्यस्तै अरू हुन्छ नि, आफ्नो हातमा भएको आफूले गर्न सक्ने, आफूले ट्राई गर्ने, कोसिस गर्ने, होइन। अब घर परिवारमै सधैँ तनावपूर्ण वातावरण छ भने त्यसलाई के गर्न सकियो, कसरी लिने, होइन। त्यसलाई अब तपाईँ हामीले पनि कति देखेको छौँ नि त, हाम्रै फ्यामिली सर्कलमा पनि एउटै दाजुभाइ दिदीबहिनी छ भने कोहीले तनावलाई कसो इजिली नै ल्या हुन्छ नि, त्यो तपाईँले पनि अनुभव गर्नुभयो होला, देख्नुभयो होला, होइन, आफैले पनि गर्नुभयो होला।
हजुर, हजुर, पक्कै पनि।
छन् भने कोहीले त्यहीलाई कस्तो हो, भोलि एक्जाम छ, रातभरि टेन्सन, स्ट्रेस, होइन, ल यो के गर्ने, अब त्यसले पनि एउटा फ्रुटफुल के स्ट्रेस लिएर पनि पढेर राम्रो एक्जाम लेखे त त्यसले त राम्रै रिजल्ट ल्याउँछ नि, तर अब तनाव मात्रै लिने एक्सनमा छैन, होइन।
हजुर।
त्यो कुराहरू त्यसलाई अब एउटैमा पनि आफ्नो पर्सनालिटीमा अघि मैले भने त्यसमा पनि भर पऱ्यो कि त्यसलाई कसरी लिने कि, होइन। व्यवस्थापन अब सकिन्छ आफूले म्यानेज गर्ने। अब कतिले भन्नुहुन्छ ए मलाई यस्तो गाह्रो भएको थियो, बाहिर गएँ, घुमेँ आएँ, एकछिन यसो हेरेँ, आनन्द भयो, साथीभाइ भेटेँ, कुराकानी गरेँ, होइन, त्यो एकदम कमन छ नि।
हजुर, हजुर।
अब आफ्नो हातमा भएको आफूले गर्न सक्ने आफूले गर्ने, सकिँदैन आफ्नो हातभन्दा बाहिर गइसक्यो त्यो व्यवस्थापन गर्नै सकिँदैन भने प्रोफेसनल हेल्प लिन जान सकिन्छ, जानै पर्छ कि, होइन।
हजुर, हजुर।
यो सेवाहरू छ नि त, जस्तै साइक्राटिस्टहरूले ट्रिटमेन्ट गर्नु छ, साइकोलोजिस्ट, क्लिनिकल साइकोलोजिस्ट, साइकोसोसियल काउन्सिलरहरू हुनुहुन्छ, हस्पिटलहरूमा यो सेवा सुविधा छ, होइन।
हजुर।
जान चाहिँ हिचकिचाउनु भएन। तर फेरि अर्को स्टिगमा छ, ओहो उयो लिन गएछ, फलानु मानसिक रोगी भएछ कि, होइन, यसलाई समस्या भएछ कि भन्ने पनि छ।
हजुर।
फेरि अर्को
त्यसको कुनै पनि प्रभाव गर्नु भएन, होइन?
आफूलाई होइन, फिजिकलमा हामी जस्तो फिजिकल प्रब्लम हुन थाल्यो भने हामी गइहाल्छौँ नि त डक्टर कहाँ तुरुन्तै, होइन। जस्तै ढाड दुख्यो, खुट्टा दुख्यो, के भयो, होइन, आँखा फरफरायो, के भयो, हुन्छ नि विभिन्न इस्युहरू भयो भने हामी जान्छौँ नि त कन्सर्न, के भयो जचाउन गएको, डक्टर कहाँ गएको भनिरहेको हुन्छौँ नि। त्यस्तै गरी त मानसिक समस्या भयो देखियो, स्ट्रेस धेरै भयो, गाह्रो भयो, आफूले ट्राई गर्दा गर्दै पनि सकिएन, आफ्नो हातभन्दा बाहिर गइसक्यो भने त ए के भएको है मलाई भनेर प्रोफेसनल हेल्प लिन जान चाहिँ पर्छ।
हजुर। अब कुनै पनि व्यक्तिले एकैचोटि सोचेर त्यो आत्महत्याको स्थितिसम्म पुग्छ कि अथवा उसले पटक पटक सोचेर चाहिँ स्थितिसम्म आफूलाई लग्छ, के छ त?
अब यसमा चाहिँ कस्तो हुन्छ भने अब प्लान्ड सुसाइड भन्छ नि है, त्यो अब एउटा चाहिँ एकदम आवेगमा आएर गर्ने एकदम थोरै पर्सेन्ट छ होइन, कम पर्सेन्टले एकदम युवाहरूमा होइन, अनि पुरुषहरूमा विभिन्न अध्ययनहरूले देखाएअनुसार पनि युवा उमेरका युवा होइन र पुरुषहरूमा पनि देखाएको छैन, 3.1% भन्छ, त्यति देखिएको छ भने एउटा त्यो चाहिँ आवेगमा आएर गरिने।
हजुर।
त्यो बाहेक चाहिँ अब अर्को चाहिँ प्लान वेमा जुन अघि मैले मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या भएका व्यक्तिहरू र बेलैमा त्यसको निदान नभएको कि थाहा नभएको, हामी भन्छौँ नि, तपाईँ हामीले पनि देख्छौँ नि सोसाइटी, ए यो पहिलेदेखि कस्तो रिसाउँथ्यो, यो पहिलेदेखि त्यस्तै खालको हो कि एकोहोरे, अब के के भन्छौँ नि हामीले सुनिरहेछौँ नि।
हजुर।
अब कुनै न कुनै किसिमको मानसिक रोग होइन कि मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या देखिएको र बेलैमा त्यसको निदान नभएको कि त्यस्तो व्यक्तिहरूमा पनि पछि चाहिँ यो समस्याहरू देखिन थाल्छ। अनि प्लान्ड के त्यसपछि सोचेर ओ आज म यो गर्छु, कतिले ट्राई गरेको भन्छ नि, डोरी किनेर ल्याएको अनि ट्राई गरेको, त्यसपछि के भयो सकिनँ, कतिलाई गर्न खोजेँ सकिनँ, कतिजना आउनुहुन्छ केस पनि हामीले माथि गएँ छतमा पुगेँ हाम फाल्नु पर्यो भनेर लागेँ, त्यही बेला एउटा फोन आयो एउटा साथीको, कहिले नगर्ने साथीको, इन्डियाबाट बाहिर कहाँबाट आएको रहेछ, बोल्दा बोल्दै त्यहाँबाट तल झरेछु, झर्दै झर्दै तल आएछु, त्यसपछि मेरो मनबाट त्यो कुरा हट्यो होइन। तर हामीले जहिले पनि यो सुसाइडको केस हेर्दा जहिले पनि प्रिभियस हिस्ट्री के छ हो, उसको एटेम्प छ कि छैन त्यो पनि हेर्छौँ कि, हेर्न जरुरी छ होइन, ट्राई गरेको मान्छे हो कि होइन प्रिभियस हिस्ट्री हेर्दा, अनि मेन्टल हेल्थसँग रिलेटेड केही प्रब्लम छ छैन होइन, त्यो पनि हेर्छौँ।
हजुर हजुर। एउटा भ्रम चाहिँ भ्रम हो अथवा यथार्थ के हो होइन, जस्तो एकपल्ट सुसाइड गर्न खोज्यो उसले र त्यस्तो कारणले गर्दा फेरि ऊ अल्मलिएर फेरि सेकेन्डचोटि गर्यो र सेकेन्डचोटिमा पनि उसले एटेम्प गर्न खोज्यो तर विभिन्न कारणले सकेन र त्यस्तो चाहिँ एकचोटि न एकचोटि फेरि त्यो कारणले गर्दा चाहिँ उसले गर्छ नै लास्ट भन्ने खालको छ।
भएन।
यो यथार्थ हो कि भ्रम हो त?
होइन, उसले त गरिरहेछ नि त, त्यो त हामी अलर्ट त हुनुपर्छ नि त, परिवारको सदस्य कसैलाई थाहा छ भने अलर्ट त हुनु पर्यो नि, किनभने दुईचोटि एटेम्प गरिसक्यो नि, एकचोटि गरिसक्यो नि त, गरिसक्यो नि त होइन, भले उसले त्यहाँ केही हुन पाएन, कसैले थाहा भयो होइन, कोसिस।
हजुर।
त्यही भएर अघि मैले भनेँ नि प्रिभियस हिस्ट्री के छ भनेर जहिले पनि हेर्नु जरुरी छ क्या। कतिजनाको देख्छौ नि हातमा काटेको कति दामै दाम, अहिले धेरै यङस्टरमा देखिन्छ है, हात चिर्ने, हात काटेको डामहरू।
त्यो चाहिँ कस्तो खालको समस्या हो त?
त्यो पनि स्ट्रेस रिलिज गरेको भनेर आउनुहुन्छ कि हामीले काउन्सिलिङ गर्दा हेर्दा स्ट्रेस भयो अनि आफैलाई काटेपछि अनि एकदम सेल्फ हार्म गरेपछि अनि बल्ल रिलिफ भयो, मलाई अलिकति शान्त भयो भनेर पनि अब त्यो पनि त त्यो गर्नु पनि त समस्यै हो नि त होइन।
ए हजुर। ए आफैलाई दुःख दिएको उसले होइन? हजुर।
त्यही भएर जहिले पनि मैले भने पास्ट हिस्ट्री छ कि छैन, उसले ट्राई अटेम्प गरेको छ कि छैन, त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो एकचोटि गर्यो, दुईचोटि गर्यो, तिनचोटिमा त यस्तो भएछ यार, यसले पहिला पनि ट्राई गरे, धेरै सुनिन्छ नि। त्यही भएर हिस्ट्री छ कि छैन होइन, भनरेबल हो कि होइन, जस्तो पर्सनालिटी टाइप कस्तो छ होइन, स्ट्रेस म्यानेजमेन्ट गर्ने क्या उसको कति छ टलरेन्स हुन्छ नि त्यसको, त्यसलाई लिने होइन, एउटा समस्यालाई कसरी उसले लिन्छ, कसरी बुझ्छ, सबैको आफ्नो आफ्नै समस्या लिने तरिका छ, बुझ्ने तरिका छ, त्यसलाई एनालाइसिस गर्ने तरिका छ होइन, त्यस कस्तो खालको छ भनेर चाहिँ जहिले पनि हामीहरूले काम गर्दा त्यो बुझ्छौँ कि, बुझ्न जरुरी पनि हुन्छ कस्तो खालको भनेर।
तरिका।
र प्राय जस्तो चाहिँ त्यस्तै भेटिएको हुन्छ कि अटेम्प। अनि कतिले साइन पनि छोडिरहेको हुन्छ नि त, यसो याद एकदम के किन अब्जर्भ गर्यो, सूक्ष्म रूपमा उसको स्टडी गर्यो भने कतिले भनिरह मलाई कस्तो बाँच्नै मन छैन, मलाई कस्तो गाह्रो भइरहेछ भनेको होइन, कस्तो भइरहेछ मलाई एकदम। त्यो यस्तो घटना चाहिँ म आफैलाई पनि पर्यो कि, मेरो एकजना नजिकको साथी, पछि मलाई आफैलाई कस्तो लाग्यो, आफैले पढिरहेको थिएँ तर यही कुरा दोहोऱ्याइरहेको थियो मेरो साथीले, है तिमीहरूले यस्तो गरिरहेछौ नि, मैले चाहिँ डिप्रेसनमा म थेसिस गरिरहेको थिएँ, अनि उसले मलाई ए तैँले डिप्रेसनमा थेसिस गरिरहेको मलाई गर्न, मलाई कस्तो भइरहेछ होइन, मलाई कस्तो भइरहेछ भन्ने।
ए। ए। ए।
अनि त्यो बेला हामी टाढा टाढा, अब मेरो कलेज अर्कोतिर, उसको जस्ट त्यो ग्याप भयो। पछि उसले सुसाइड गर्यो भन्दाखेरि मलाई कस्तो रिग्रेट भयो कि, उसले चाहिँ मलाई भनिरहेको थियो नि त बार बार होइन, मलाई कस्तो भइरहेछ, तेरो डिप्रेसनको टेस्ट मलाई गराउ न, मलाई कस्तो भइरहेछ होइन।
ए। ए।
अनि पछि चाहिँ साइनहरू छोडेको हुन्छ उसले, त्यो अब धेरै त्यस्तो झुन्ड्याएको, के के गरेको, काहीँ यसो तिर हानेको, काहीँ यसो के पुतलीहरू डलहरू हुन्छ नि रुममा झुन्ड्याएको।
ए।
र जुन मैले अघि मेरो साथीको कुरा गरेँ नि, त्यो पनि म त गइनँ, मलाई एकदम सुनेपछि गाह्रो भयो, किन मलाई त उसले त भनिरहेको थियो बार बार होइन, हेल्प मागेको रहेछ नि त होइन, भन्दा भन्दै
हो। हो, त्यो चाहिँ बुझ्न सक्नुपर्ने रहेछ त्यसो भए होइन?
भनिरहेको रहेछ। मलाई त्यो हुने बित्तिकै मलाई गाह्रो, किन म यही उसमा काम गरिरहेको मान्छे, यही विषय पढिरहेको, यही हुँदा हुँदै आफ्नै साथीले भनी पनि रहेको होइन, मलाई टेस्ट गर्न, मलाई कस्तो भइरहेछ भनिरहेको मान्छेले पछि अरू जाने साथीहरूले भन्नुहुन्थ्यो कि ऊहरू पुतली डलहरू हुन्छ नि उसको रुमको सबै झुन्ड्याएको थियो रुमभरि होइन, ह्याङ उसले आफूले ह्याङ गर्यो होइन, सबै झुन्ड्याएको थियो।
ए हजुर।
उसले मिन्स त्यसरी साइन छोड्छ चाहिँ भन्छ क्या इभिडेन्स यो होइन, उनीहरूले देखाउँदा पनि के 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 जस्तो बोलेर अथवा कसैले केही किनेर ल्याएर घरमा राखिरहेको जस्तो हुन्छ नि, कीटनाशक औषधिहरू ल्याएर राखेको ऊ, अनि कसैले डोरी सोरी किनेर ल्याएको, एकचोटि ल्याएको त्यतिकै टरेको, अनि अर्कोचोटि अर्कोचोटि गर्दाखेरि भएको त्यस्तो चाहिँ हुन्छ कि। त्यो चाहिँ अघि मैले हजुर
त्यो जस्तो पटक पटक सुसाइडको लागि उसले प्रयास गरेको र सक्सेस नभएको त्यस्तो व्यक्तिहरूलाई चाहिँ यहाँहरूले कसरी काउन्सिलिङ गर्नुहुन्छ र के भन्नुहुन्छ त?
उनीहरूलाई चाहिँ अब हुन्छ, त्यसको पनि टेक्निक्सहरू हुन्छ होइन, साइकोथेरापीमा कग्निटिभ बिहेभियर थेरापी, जुन उसको सोच न हो, सोचलाई परिवर्तन गर्ने होइन, सोचाइले नै आउँछ यो सबै कुराहरू होइन, उसले ऊभित्र रहेको सोचलाई चाहिँ परिवर्तन गर्ने।
हजुर। ए हजुर।
अब त्यही हो, बायोलोजिकल कारणले हो भने अब साइकाट्रिस्टले मेडिसिन औषधिहरू प्रेसक्राइब, एउटै भन्दा पनि टिममा बसेर होइन, कस्तो खालको उसको। अब एउटा मैले एउटा फ्यामिली भेटेको थिएँ, सबैले आमाले सुसाइड, दाईले, त्यो जो मैले चिनेको एकजना हुनुहुन्थ्यो दिदी, उहाँले सबैले भन्दाखेरि होइन बायोलोजिकल केही कमी ब्रेनमा होइन, बायोलोजिकल कज भन्ने आयो अरे पछि गर्दाखेरि होइन, रिपोर्टहरू आउँदा भन्नुहुन्थ्यो उहाँको फ्यामिलीले होइन।
ए। हजुर। ए। ए भनेको यो सोचाइहरू, यो तनाव व्यवस्थापनको कुराहरू चाहिँ जेनेटिक चाहिँ कतिको हुन्छ त?
त्यो पनि त अब भइहाल्छ, जस्तो कस्तो फ्यामिली इन्भाइरोमेन्टमा हुर्क्यो हो, त्यसले इफेक्ट गर्छ कि गर्दैन। जस्तो फ्यामिली इन्भाइरोमेन्टमा सानो कुरालाई पनि यति ठुलो बनाउने हुन्छ नि, लडाको गर्ने, झगडा गर्ने हामी देख्छौँ नि होइन, जहाँ त्यो फ्यामिलीको जहाँ पनि झगडा पर्छ उनीहरू जो पनि त्यस्तै छ होइन, त्यो परिवारको मान्छेहरू कस्तो खुसी रमाइलो है, सबैजना उस्तै रमाइलो बोल्ने खाले, सबै दिदीबहिनी उस्तै होइन, फ्यामिली नै उस्तै, आमा बुवा पनि त्यस्तै भनिन्छ नि होइन। त्यो इन्फ्लुएन्स त परिहाल्छ नि फ्यामिलीले होइन, फ्यामिलीबाट कसरी ऊ हुर्केको छ, उसले के देखेको छ होइन, के भोगेको छ आफ्नो बाल्यकालमा, त्यो कुराहरूले
उसले कसरी सोच्छ होइन?
हो कसरी सोध्छ त्यो चाहिँ। अब फ्यामिलीमा एकदम आत्तिने बुवा आमाले हुर्काएको छोराछोरी छ भने ऊ आत्तिने नै हुन्छ नि त होइन। सानो कुरामा एकदम स्ट्रेस लिएको आमाले देख्छ, बुवाले देख्छ भने ऊ त्यस्तै हुन्छ नि त होइन। ओहो स्ट्रेस यो सानो कुरा हो, ए होइन यो सानो कुरा हो, यसलाई यसरी व्यवस्थापन गर्ने नि त, त्यस्तो आउँछ लाइफमा, यसो यसो गर्ने नि, यसरी व्यवस्थापन गर्ने नि, यसरी म्यानेज गरौँला नि भन्दै हुर्केको मान्छे र ओहो अब हाम्रो फ्यामिलीमा पहाडै टुट्यो भनेर देखेर हुर्केको मान्छेमा त्यो लिने, त्यसलाई लिने तरिका फरक हुन्छ नि त होइन।
हजुर।
त्यो त आइहाल्छ। अब त्यो इन्भाइरोमेन्टले पनि उसको पर्सनालिटी फ्याक्टर त्यसरी पनि बन्छ।
हजुर, अब कुनै पनि व्यक्तिले पछि सुसाइड गर्नेवाला कुनै पनि व्यक्तिले चाहिँ उसको साथी सर्कलहरूले अनि त्यस पछाडि उसको परिवारले चाहिँ कसरी थाहा पाउने त होइन?
हजुर, अब त्यही अघि मैले भने नि उसको पर्सनालिटी जस्तो छ नि, कस्तो खालको छ कि अब एकदमै हुन्छ नि अन्तर्मुखी के, खुल्नै नसक्ने, कुरा सेयरै गर्न नसक्ने, भन्नै नसक्ने मान्छेको त मनमा के छ के छ थाहा नै हुँदैन नि होइन। जस्तो काउन्सिलिङमै आयो, थेरापीमै आयो भने पनि थाहा नै, उसले बोल्ने कुरै खोलेन भने त गाह्रो हुन्छ नि त ट्रिटमेन्ट गर्नेमा।
होइन, अब यस्तो जुन नेपालकै सन्दर्भमा एउटा रिसर्चले पनि दिनमा 18 देखि 20 जनाले चाहिँ दिनैपछि जुन आत्महत्या रोजिरहेछन् होइन, आफैले आफैलाई मारिरहेछन्, सुसाइड भनौँ न, त्यो गरिराख्दाखेरि चाहिँ अब चाहिँ अभिभावकहरू, सोसाइटी पनि होइन, अनि वरिपरिका त्यो साथीहरूले चाहिँ अब कसरी थाहा पाउन सक्छन् त के?
20जना। सचेत चाहिँ हुनु पर्यो होइन, उसको बिहेभियर कस्तो छ, उसले कस्तो बिहेभ गरिरहेछ, केही साइन सिम्टम्स छोड्छ भनेर भनिरहेछ नि त होइन।
हो हजुर। हो त्यही भने।
त्यो क्लुहरू त बुझ्न सक्यो नि त उसलाई। अघि नै भने नि मैले किन अब्जर्भेसन कि एकदम सूक्ष्म रूपमा उसलाई याद गरे त थाहा भइहाल्यो नि त। उसले अब होइन बोल्थ्यो भने बोल्न छोडेको छ कि, साथीहरूसँग बोल्न घुम्न मन पराउँथ्यो भने आजकल एकान्तमा बस्न मन पराउँथ्यो कि होइन, बस्ने एकदम गर्थ्यो भने कोठैभित्र लक बन्द कोठामा बस्न रुचाउने होइन, फोनमा कुरा गर्न बन्द गर्ने, घुम्न डुल्न नरुचाउने, खाना छोडेको छ कि होइन, केही केही त उसको बिहेभियरमा चेन्ज त भइरहेकै हुन्छ होइन।
उम्, उहुँ।
उसले देखाउने अथवा बाहिरै मात्र जान खोज्ने, आउँदा के के बोकेर आएको लुकाउँदै छिरेको हो कि होइन, यसो केही सामान ल्याएको, अरू बेला है मैले यो ल्याएँ, यस्तो किनेँ, यो ल्याएँ हेर सबै देखाइरहेको छ भने यसो लुकाउन पो खोजेको छ कि होइन, अथवा बोलिराख्ने मान्छे बोल्न छोडेको छ कि होइन, एकदम डिप्रेस मान्छे उदास छ कि होइन, त्यो सबै सिम्टम्सहरू चाहिँ याद गर्नुपर्ने हुन्छ।
ए हजुर। उहुँ, उहुँ। यो चाहिँ लक्षणहरू भए होइन?
हजुर
हजुर। अब कुनै पनि व्यक्ति आफ्नो तनाव व्यवस्थापन गर्न नसके पछाडि उसले त्यो बाटो रोज्ने हो होइन? व्यक्ति आफैले आफैलाई चाहिँ तनाव व्यवस्थापन कसरी गर्न सक्छ र आफै कसरी अवेर हुन सक्छ त?
हो, त्यही कुरा अघि मैले अघि पनि भने, तनाव व्यवस्थापन आफूले गर्नु, मान्छेले सबैले कोसिस त गर्छ नि, नगर्ने त कोही पनि हुँदैन होइन।
उहुँ। हो, त्यही हजुर।
मैले गर्न खोजेँ भएन, यो गर्न खोजेँ भएन भने हुन्छ होइन। जब आफ्नो हातभन्दा बाहिर गयो नि, त्यो व्यवस्थापन गर्न सकेन नि, तब चाहिँ प्रोफेसनल हेल्प लिन गइहाल्नुपर्छ कि।
उहुँ, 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 उहुँ,
आफूले त कोसिस गर्छन्, जसले सबैले गरेकै हुन्छ, आफ्नो एक लेभलमा सबैले कोसिस गरेकै हुन्छ होइन, गर्छ पनि।
उहुँ। हो, हो।
मैले गर्न खोजेँ सकिनँ होइन, मलाई गाह्रो भयो भनेपछि ए मैले मेरो हातभन्दा बाहिर गयो, मैले नसक्ने रहेछु है भन्ने बुझेर प्रोफेसनल हेल्प लिन चाहिँ जानै पर्छ यो अवस्थामा एउटा है।
उहुँ,
अर्को चाहिँ अब मलाई गाह्रो हुन थाल्यो, मैले कोसिस त गरेको, मैले कहाँ किताबमा पढेँ, कहाँ कसको इन्टरभ्यू हेरेँ, यसरी गर्नुपर्छ होइन, अब टेन्सन भयो भने यो गर, यस्तो गर, यसरी व्यवस्थापन गर तनावलाई भन्ने कुराहरू पढेँ, किताबहरू हेरेँ होइन, कतै केही पढेँ मैले, ए यस्तो पो रहेछ है भनेर मैले कोसिस गरेँ, गर्दा गर्दै पनि मलाई भएन भनेर धेरै आउनुहुन्छ कि क्लाइन्टहरू हामीले हेर्दा पनि।
उहुँ, उहुँ। हो। उहुँ, उहुँ,
हो, त्यो अवस्थामा चाहिँ प्रोफेसनल हेल्प लिन जानै पर्छ, किनभने मेरो हातभन्दा बाहिर गइसक्यो भनेर चाहिँ सबैजना यो कुरामा सचेत चाहिँ हुनुपर्छ कि, त्यही नै हो यसको ठ्याक्कै।
उहुँ, उहुँ। हजुर। र यस्तो सोच आउनबाट जुन कसरी रोक्ने त? यस्तो सोच आउनलाई चाहिँ रोक्ने पनि त उपायहरू, तरिकाहरू होलान् नि त होइन? सोचै आउन नदिने क्या?
सो यस्तो सोचै नआउने भन्ने त हुँदैन होइन, मान्छेको दिमागमा सोच आउँछ, राम्रो आउँछ, नराम्रो आउँछ, जस्तो पनि आउँछ सोच होइन।
उहुँ, उहुँ,
हो, त्यो कुराहरूलाई कसरी चाहिँ लिँदै जाने कि, त्यसलाई कसरी वहन गर्ने, त्यसलाई कसरी रियाक्ट गर्ने भन्ने टेक्निकहरू चाहिँ सिक्नै पर्यो होइन। अब जस्तै स्ट्रेसफुल, अघि नै पनि हामीले छलफल गऱ्यौँ होइन, स्ट्रेसफुल तनावपूर्ण वातावरण आयो होइन, काममै भयो, घर परिवारमै भयो होइन, रिलेसनसिपमै भयो, पढाइमै भयो भने त्यसलाई के गर्ने, त्यसको अल्टरनेटिभ के त होइन।
उहुँ, उहुँ, उहुँ,
अघि नै पनि भन्यौँ, ब्रेक लिने केही समय कि, अथवा के गरेर हुन्छ, संवाद गरेर हुन्छ कि, फ्यामिलीमा कुराकानी गरेर त्यहाँ होइन दुईजना बिच कुराकानी नभएर पो त्यो सम्बन्ध त्यस्तो भइरहेछ कि तनावपूर्ण होइन, कुराकानी गरेर हुन्छ कि अथवा केही गरेर हुन्छ कि, त्यहाँ के गर्ने भनेर चाहिँ आफैले इनिसिएसन नलिएसम्म त अरूले त आफ्नो लागि आफैले लिनु पर्यो नि त होइन।
उहुँ, उहुँ, उहुँ,
त्यो कुरा चाहिँ गर्नै पर्छ। यदि त्यो गर्न पनि सकेन, भएन, आफूले सकेन भने चाहिँ अहिले हुनुहुन्छ नि फ्यामिली थेरापिस्ट हुनुहुन्छ होइन, म्यारिज काउन्सिल छ नि त, सबै विधि सबै खालको एक्सपर्टहरू हुनुहुन्छ, प्रोफेसनल हेल्प लिन चाहिँ गइहाल्नु पर्ने हुन्छ कि मैले सकिनँ है, मेरो हातभन्दा बाहिर गयो भन्ने कुराहरू चाहिँ गर्नु पर्यो।
उहुँ। हजुर, हजुर। उहुँ, उहुँ।
अब विचारै नआउने भन्ने त हुँदैन, विचार आउँछ, राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ, जस्तो पनि आउँछ विचार होइन।
ए हजुर। उहुँ। अब यो पछिल्लो समय अब यस्ता कुराहरूमा जति बेला पर्छ त्यति बेला मात्रै बहस हुने पनि गरेको छ नेपालमा होइन।
हजुर, हो हो,
अब यो हामीले अहिले भर्खरै जुन एकै हप्ताको बिचमा चाहिँ ती तिनजनाले जुन आत्मदाह गर्नुभयो होइन, आफैले आफैलाई जलाएर त्यो छटपटीमा त्यो मार्न, आफैलाई मार्ने स्थितिसम्मको सोच र त्यो दुःख आफूलाई दिनुपर्ने चाहिँ कुन लेभलको स्ट्रेस हुन्छ होला त होइन?
त्यही त।
हामीले त अब त्यो कल्पनासम्म पनि गर्न सक्दैनौँ क्या। अब पछिल्लोचोटि चाहिँ अब यो देशको परिस्थितिलाई हेरेर, सोसाइटीलाई हेरेर, परिवारलाई हेरेर जुन एउटा विश्लेषण गर्न थालिएको छ होइन, बेरोजगारी, यो अनेक कुराहरूले जुन यो कतिको यो यी फ्याक्टरहरूले कतिको यसलाई प्रभाव पारिरह हुन्छ नि, मान्छेलाई प्रोत्साहन गरिरहेको हुन्छ त देशको परिस्थितिले, समाजको एउटा परिस्थितिले अनि फ्यामिली ब्याकग्राउन्डले साँच्चै यसलाई प्रोत्साहनै गरिरहेको हुन्छ त?
आर्थिक समस्या।
के भन्नुहुन्छ यसमा चाहिँ?
त्यसले त अभियसली त्यसले त गयो फ्याक्टर, अघि नै भने नि सोसियल फ्याक्टर होइन, सोसियल फ्याक्टरभित्र यी सबै कुराहरू पऱ्यो।
उम्, उम्,
साइकोलोजिकल जस्तो आफूले स्ट्रेसलाई कसरी लिने, आफ्नो स्वभाव कस्तो छ, आफ्नो पर्सनालिटी कस्तो छ, साइकोलोजिकल फ्याक्टरभित्र पऱ्यो। बायोलोजिकलभित्र अब अघि नै भने नि हेरिडिटी वाइज हो कि जेनेटिक हो कि फ्यामिलीमा त्यस्तो छ कि होइन, त्यो सबै कुराहरू एउटा टिमभित्र रहेर ट्रिटमेन्ट उपचार गर्नुपर्ने हुन्छ।
उम्,
र यो फ्याक्टरहरूले चाहिँ अभियसली गर्छ नि यसले।
उम्,
अब बेरोजगारी छ, होइन, काम छैन, पढे अनुसारको काम पाएको छैन, होइन, जागिर छैन, एउटा गरी खान के गर्ने, होइन, राजनीतिक स्थिति उथल पुथल छ, कहिले के कहिले के छ, होइन, आफ्नो एक्सपेक्टेसन भनेअनुसार छैन, व्यापार व्यवसाय गरौँ, अहिले जसले पनि त्यही त भन्छ, ए छैन व्यापार व्यवसाय के पनि छैन भन्ने कुराहरू आइरहेको हुन्छ, होइन। अनि यस्तो अवस्थामा के गर्ने भन्दा मान्छे चिन्ता सोच्यो, ओहो अब के गर्नु त म, मेरो भोलिको भविष्य के त, व्यापार गरौँ व्यापार चल्दैन भनेको छ, पढेको छु त्यो अनुसारको काम पाएको छैन, परिवारलाई पाल्ने कसरी, होइन, विदेश जाउँ कति कहाँ जाउँ सबैलाई सम्भव छैन, होइन, त्यो पनि आर्थिक स्थिति कस्तो छ, भए पनि अब के छ त्यहाँ जाने स्थिति कस्तो छ, होइन, त्यो पनि सम्भव छैन, विदेश गएर पनि सल्युसन त त्यसको होइन, होइन, त्यो सबै कुराहरू भइसकेपछि मान्छेले त सोच्न थाल्छ, होइन। जब एकदम धेरै सोध्छ, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने जान्दैन, होइन, उसलाई गाह्रो हुँदै गएपछि नै यस्तो बाटोहरू अपनाउनले त्यो त मलजल भन्छ नि, त्यो त भइहाल्छ अभियसली।
हजुर। अब यहाँ जुन मनोविद पनि हुनुहुन्छ होइन, काउन्सिलिङ पनि गरिरहनु भएको छ। अब अहिले यो पछिल्लो समय जुन आत्मदाहका घटनाहरू होइन, सुसाइडका केसहरू पनि जुन बाहिर नआएका केसहरू पनि रिसर्चले देखाइरहेको छ होइन, हरेक दिन जुन 18 देखि 20 भनेर।
हजुर। आयो।
अब यहाँ आफै मनोविद पनि हुनुहुन्छ, सबैभन्दा ठुलो कुरा त हामी आफू नै हो नि होइन।
हो
हामीले हाम्रो सञ्चार माध्यमबाट यो पनि दिन खोजिरहेछौँ कि सबैभन्दा महत्त्वपूर्ण त हामीले आफैलाई लिनु पर्यो नि होइन, हामी आफै छौँ र संसार छ होइन।
हो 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 हो
अब यहाँले चाहिँ यस्तो बेलामा आफू मनोविद पनि हुनुहुन्छ, हामी कुराकानीको लगभग अन्तिमतिर पनि आइसकेका छौँ होइन, यहाँले के सल्लाह के सुझाव दिनुहुन्छ त?
हो, एकदम राम्रो है यो प्रश्न चाहिँ। अब सबैले चाहिँ आफूले हो, सबभन्दा पहिला त आफू हो नि त, त्यसपछि बल्ल के गर्ने, होइन, आफू नै नरहे आफ्नो सन्तान, होइन, फ्यामिली ऊ के त्यसको केही मिनिङै भएन नि, होइन।
आफू भइन्जाल्न सबै कुरा भयो होइन, आफूलाई नै इन्ड गरिसकेपछि त के रह्यो र भनेपछि त यसको त मुख्य भनेको त हामी आफू चाहिँ जसरी पनि रहनु पर्यो होइन।
आफू भइन्जेल सबै कुरा हो, केही पनि रहेन, होइन। आफू रहनु पर्यो, आफूले आफूलाई माया गर्न सिक्नु पर्यो कि, आफूले आफूलाई माया गर्न सिक्नु पर्यो कि। यति चिमट्दा त कति दुख्छ, होइन, भन्नु न, काहीँ यसो च्वास्स घोच्यो भने त कस्तो दुख्छ, त्यो दुखाइ कति बेर छोइ हामी समातिरहेको हुन्छ नि, दुख्यो ओहो कस्तो घोच्यो भनिन्छ भने कस्तो छ हेर्नु न। आफूले आफूलाई सबभन्दा पहिलो कुरा चाहिँ आफूले आफूलाई माया गर्न सिकौँ, आफूले आफूलाई चिनौँ, आफ्नो क्षमता कति छ त्यो पहिचान गरौँ, होइन। आफ्नो क्षमताभन्दा बाहिरको कुराहरू हामीले गर्न नसक्ने कुराहरू नआँटौँ, नथालौँ, होइन। जब आफूले आफूलाई माया गर्न थाल्छ नि व्यक्तिले, त्यसपछि संसारै कति राम्रो, कस्तो उज्यालो संसार हामी देख्छौँ कि। त्यही भएर यी सबै कुराहरू आफूले आफूलाई माया गरौँ। सेल्फ केयरका कुराहरू धेरै आइरहेको छ, होइन। के गर्ने, आफूले आफूलाई सोस्यार भनेर हामी धेरै तालिमहरू पनि चलाउँछौँ, त्यसभित्र के के पर्छन्, होइन, आफ्नो केयर गर्ने कुरा, आफूलाई टाइम दिने कुरा, आफूलाई माया गर्ने कुरा, होइन, आफ्नो लागि समय छुट्याउने कुरा। आज दिनभरि मैले के गरेँ, आज मेरो दिन कसरी बित्यो, खै हामीले कहिले कस्तो रह्यो, होइन, आज मेरो सोचाइ के के आयो, मैले के के गरेँ, त्यो सोचाइ आउँदा मैले के कुरा गरेर चाहिँ मलाई यो कम भयो, होइन।
आज दिनभरि मेरो मन कस्तो रह्यो होइन।
अब हामीले यसमा धेरै कुरा पर्छ, हामी डायरीमा लेख्न सक्यौँ, होइन। जस्तो पनि आउँछ सोचाइ, नराम्रो आछ भने त्यसलाई लागू गर्नु भएन, राम्रो सोचाइ आछ, मलाई यस्तो सोचाइ आयो, नेगेटिभ सोचाइ आयो, तर मैले यो सोचेर यो गरेपछि मलाई त्यो सोच हट्यो है भन्ने त हुन्छ नि त, होइन। त्यो प्रोत्साहन हुने सोचहरूलाई चाहिँ हामी ठुलो अक्षरले लेखेर आफ्नो आँखा अगाडि पनि त राख्न सक्यौँ नि। बिहान उठ्ने बित्तिकै, घरमा छिर्ने बित्तिकै काम गर्छौँ भने आफ्नो डेस्क त पाउँछौँ नि, एउटा एउटा आफ्नो टेबल, त्यसको आँखा अगाडि राख्न सक्यौँ नि, जुन कुराले चाहिँ हामीलाई प्रोत्साहित गरोस् कि ए म त यो पो छु है, आफूले आफूलाई स्याबासी दिउँ न, मुसारौँ न, यसो गरौँ, ओहो ल ठिक, आज तपाईँले अहिले ओहो मैले यति काम गरेँ आज दिनभरिमा, हो, त्यो कुराहरू हामी एकछिन आफ्नो लागि टाइम दिउँ कि। एउटा म जहिले पनि जहाँ पनि भन्ने गर्छु, सेल्फ कर्नर भन्छौँ, एउटा आफ्नो लागि स्थान के, जहाँसुकै हुन सकोस्। अब कसैलाई कार्यालयको कुनै ठाउँै होला, आफ्नो चेयर होला, होइन, घरको कुनै कोठा होला, बेडरुम होला, छततिर कौसी होला, बारी होला, जहाँ होस्, कहाँ आफूलाई कम्फर्टेबल लाग्छ त्यो ठाउँमा एकछिन बसौँ, आफूसँग बसौँ, के के गरेँ त आज मैले, हो, मेरो यस्तो सोचहरू आउँदा मैले कुन सोच ल्याएर त्यो सोच हटाएँ, हो, त्यो कुराहरू हामी दोहोऱ्याउन सक्यौँ। आफूले आफूलाई आफूसँग बसौँ कि हामी कतिले गर्छौँ त्यो भन्नु त, प्र्याक्टिस मैले गरेको चाहिँ एकदमै कम, भेरी फ्यु है, त्यस्तो चाहिँ भेटाएको छु।
हजुर हजुर।
त्यही भएर यो कुराहरू चाहिँ गर्नै पर्छ क्या, रियलाइजेसन गरौँ, आफ्नो क्षमताभन्दा, आफ्नो क्षमता कति छ, आफ्नो क्षमताभन्दा बाहिरको ठुल्ठुलो कुराहरू नताकौँ कि, होइन। मलाई म त्यो गर्ने मेरो क्षमतै छैन, हामी भन्छौँ नि औकातै छैन, मेरो त्यो लेभलै छैन भने मैले त्यो एक्सपेक्टेसन गरेर त उल्टो त्यसले के दियो, त्यसले त तनाव दियो नि त, गाह्रो बनायो नि त आफूले आफूलाई ओहो भने आफ्नो क्षमता चिन्नु पर्यो, आफूले आफूलाई माया गर्नु पर्यो। एकछिन आफूसँग जति बिजी भए पनि कुनै टाइम बेलुका भ्याइन्छ, बिहान भ्याइन्छ, दिउँसो भ्याइन्छ, कुन बेला होइन, राइट टाइम चाहिँ बेलुकै जस्तो लाग्छ, किनभने ओभरअल होल डेको बेलुका सम्भव जस्तो पनि भयो होइन।
हजुर, हजुर।
बसेर चाहिँ यसो रिफ्लेक्ट गरौँ कि के गरौँ होइन, त्यसले पनि आफूलाई ऊर्जा, मैले ऊर्जाशील कुराहरू छ नि, आफ्नो पोजिटिभ कुराहरू मजाले पोजिटिभ के के छ त, म के के गर्न सक्छु, लेखौँ राखौँ टक्क आफ्नो अगाडि पढ्ने गरी ठ्याक्क ओ ममा यो छ है, अरूले त स्याबासी दिन सकेन, आफैले आफैलाई कन्सोल गर्न त सक्यो नि त। यी कुराहरू प्र्याक्टिस गरौँ कि गाह्रो छ होइन, तर आफूले आफूलाई माया गर्ने भित्र यो कुराहरू हाल्न सक्यौँ भने चाहिँ सायद कम हुन्छ। र बेलैमा चाहिँ उपचारमा चाहिँ जानुपर्छ है। गाह्रो भयो, आफ्नो हातभन्दा बाहिर गयो होइन, तिनवटा फ्याक्टरले भयो, त्योभन्दा अरू फ्याक्टर पनि हुनसक्छ होइन, आफ्नो हातभन्दा बाहिर गयो भने चाहिँ उपचार प्रोफेसनल हेल्प लिन चाहिँ जानैपर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट मेसेज है।
हजुर। हस्, आफ्नो व्यस्त समयका बावजुद यहाँसम्म आएर यति धेरै कुरामा जुन जानकारी दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हवस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुनै पनि व्यक्ति आत्महत्या गर्ने स्थितिसम्म कसरी पुग्छ र त्यो स्थिति आउन नदिनको लागि के कस्ताहरू उपायहरू अवलम्बन गर्न सक्छन्, यिनै विषयमा रहेर आज हामीले मनोविद सनम पौडेलसँग कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रम प्रस्तुता म कालिका शिवाकोटी पनि बिदा भएँ। नमस्कार।